ढकाल वंश गुरवे नमस्ते उपमन्यवे।
आएन त्यो माइक आएन।
डिस्टेन्स मेन्टेन भयो।
आयो। ढकाल वंश गुरवे नमस्ते उपमन्यवे। यस सभाका समादृत अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन सबै बन्धुहरू र दर्शक दीर्घामा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र काठमाडौँ उपत्यकादेखि बाहिरबाट पाल्नुभएका पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, ढकाल बन्धुहरू सबैप्रति अभिनन्दन। आदरणीय महानुभावहरू, सौभाग्यको कुरा, आफ्ना बन्धुहरूको बिचमा बस्न पाउँदा, शरीर स्वस्थ नभए पनि केही बेर बस्न पाउँदा मलाई खुसीको हर्षको अनुभव भएको छ। र आजका अध्यक्षज्यू, ढकाल समाजका जो अध्यक्ष हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभयो। मेची महाकाली पहाड हिमाल चारैतिर भ्रमण गरेर आफ्ना वंशका कुलकुटुम्बका सारा बन्धुहरूलाई एकै ठाउँमा ल्याउनका निमित्तमा जे गर्नुभयो त्यो धेरै कम मान्छेले गर्छ। हाम्रो शास्त्रमा भनिएको चाहिँ बोजकस पत्र दुर्लभ। काम गर्ने मान्छे त धेरै हुन्छन्, तर तिनीहरूलाई जोडेर एकै ठाउँमा ल्याएर ठुलो काम सम्पन्न गर्ने मानिसहरू धेरै थोर हुन्छ। यही दुर्लभ व्यक्तित्व उहाँलाई धन्यवाद छ। यो काम भगवान्ले कसैबाट गराउनु थियो, गराउनु। हाम्रा आदरणीय, हाम्रा परम पूजनीय, परम आदरणीय भगवान पशुपतिनाथ शिव। शिवको यी झिक्दाखेरिमा शव हुन्छ। शव भन्या मरेपछिको शरीर हुन्छ। त्यो यी भनेको देवी भगवती पार्वती। पार्वती नभएका परमेश्वर चाहिँ शवको स्थान शक्ति। अनि पार्वती भनेको के त? शक्ति, सामर्थ्य, पुरुषार्थ, यी सबै कुरा हुँदाखेरिमा शिवजी जो हाम्रा कुलदेवता हुनुहुन्छ, उहाँको कुल पूजा गर्दाखेरिमा एउटा कुनामा शक्तिको पूजा गर्ने पनि गरिन्छ। त्यो शिवको शिवत्वलाई जगाउनका लागि हामी सौभाग्यशाली छौँ कि हाम्रा राष्ट्र देवता भगवान पशुपतिनाथ हाम्रा कुलदेव पनि हुनुहुन्छ। सबैको त्यो जुर्दैन। त्यसो हुँदा भगवान पशुपतिनाथको राष्ट्रमा उहाँका साथ अत्यन्त प्यारा भक्त उपमन्यु ऋषि मामा आफू मामा घर बस्नुभएको। आमा बाबु तपस्यामा गएपछि आमा एक्लै हुनुभयो, जङ्गलको बास, काखको छोरो लिएर माइतमा गएर बस्नु भएको। गर्दाखेरिमा 1 महिना, 2 महिना, 3 महिना, 4 महिना बस्नुभयो। मामा घरको माइजूहरू, मामाहरू, मामाका छोराछोरीहरूको बिचमा धेरै दिनको पाहुना हुने जस्तो भएपछि अलिकति भोजनमा पनि अलि पर्गेल्ने, दुध खुवाउँदा पनि आफ्ना छोराछोरीलाई राम्रो धेरै दिने, भान्जा भान्जीलाई अलिक कम दिने, त्यस्तो हुन थाल्यो। अनि उहाँले आएर आफ्नै आमालाई भन्नुभयो, आमा जाऊँ, बरु हाम्रै गाउँमा जाऊँ, आफ्नै दुःख गरेर खाउँ, मामा कहाँ त हामीलाई त अलिकति पर्गेल्न थालियो, मामाका छोराछोरीहरूले मिठो मिठो खान्छन्, हामीलाई फ्याँकिएको अलिकति तल्लो स्तरको चिज दिन्छन् भनेपछि आमाले भन्नुभयो, यस्तो भन्ने होइन भाउ, अब तिम्रो हाम्रो घरमा पनि यस्तै भएको भए हुन सक्थ्यो, हामी पनि त्यस्तै गर्थ्यौँ होला, भगवान्को इच्छा हो। उनीहरूले राम्रो गरे, 4 महिनासम्म पाले। अब सबैलाई पाल्ने, सबै संसारको स्वामी त भगवान् शिव हुनुहुन्छ। भगवान् शिवले पक्षपात गर्नु, कसैलाई के फल कसैलाई के फल दिएको उसको कर्म अनुसारको फल दिनुहुन्छ। त्यसो हुँदा बाबु तिमी भगवान् शिवको आराधना गर्न जाऊ भनेर सानो बच्चालाई आमाले तपस्या गर्न पठाउनु भयो। तपस्या गरेर एकदम जस्तै कि ध्रुवले भगवान नारायणको दर्शनका लागि तपस्या गरेका कुरा भागवतमा आउँछ, त्यस्तै उपमन्युले पनि शिव दर्शनका लागि कैलाशको घाटीमा धेरै दीर्घकालसम्म तपस्या गर्दा भगवान प्रसन्न हुनुभयो। काखमा लिनुभयो सानो बच्चालाई, तिमी मेरो छोरा भन्नुभयो। आमा आउनुभयो पार्वती, उहाँले तिमी मेरा छोरा भन्नुभयो। र के भन्नुभयो भने तिम्रो वंश उपमन्यु गोत्र हुने तिमीहरूको वंश जबसम्म आस्तिकता रहन्छ, जबसम्म आस्था रहन्छ, धर्मप्रति अभिरुचि रहन्छ, घरमा राम्रा शक्ति अनुसारका शुभ कर्म भइरहन्छन्, सन्तानमा आदर्श हुन्छ, मर्यादा हुन्छ भने भोकै मर्दैन, संसारका गुरु हुन्छन् तिनीहरू। त्यो ढकाल कुलको, उपमन्यु कुलको त्यो विशेषता। यदि आदर्शपूर्वक, आस्थापूर्वक, सदाचारपूर्वक जीवनयापन गर्दै भगवानका आफ्नो क्षमता अनुसार भगवानको आराधना गर्दै अगाडि बढ्ने उपमन्यु गोत्रका सन्तानहरूले श्रीमद् उसमा शिव महापुराणमा त के भनिएको छ भने दुध र भातको कमी हुँदैन। उपमन्यु वंशका सन्तानहरूलाई जबसम्म आदर्शमा रहन्छ, अब बिग्रे भत्के विकृति विसङ्गतिले ग्रस्त भयो भने तिनका कुरा छुट्टै कर्मानुसारको फल पाउँछ। तर आदर्शमा रहेसम्म, अनुशासनमा, मर्यादामा, सदाचारमा, मातापिताको सेवामा, ईश्वरको आराधनामा, दुखी दरिद्रको सेवामा यदि संलग्न हुन्छन् उपमन्यु गोत्रका मान्छे भने तिनीहरूलाई भोकै बस्नु पर्दैन, तिनीहरूले दुध भात खाएर काम चलाउँछ। शिव महापुराणमा भनिएको छ, यो शिव महापुराण 24,000 श्लोकको हाम्रै कुलको आदर्श ग्रन्थ हो। त्यो अहिले भर्खरै मैले नेपालीमा त्यसको उद्धार गरेर भर्खरै विद्यार्थी पुस्तक भण्डारले एक महिना भयो त्यो बजारमा ल्याएको छ। त्यसमा उपमन्युको जीवन कथा, उपमन्यु गोत्र हुने मानिसले गर्नुपर्ने कर्तव्य, ती सब कुराहरू त्यहाँ छन्। आदर्श ग्रन्थ हो, भगवान वेद व्यासको रचना हो। त्यसलाई आफ्नो शक्ति क्षमता भएसम्म, श्रद्धा भएसम्म भोटाहिटीमा विद्यार्थी पुस्तक भण्डार भन्ने पुस्तक छ, तल रत्न पुस्तक भण्डार, माथिल्लो तलामा विद्यार्थी पुस्तक भण्डार, त्यहाँ गएर हामीले लिन सक्छौँ। एउटा कुरा जानकारी पनि गराएँ। अर्को कुरा, यो आयोजना त प्रारम्भिक चरणको भयो, अब यसका अगाडिका खुड्किलाहरू हुँदै जान्छन्। हामी ढकालहरू विदेशमा छौँ, पश्चिम महेन्द्रनगरमा छौँ, पूर्व झापामा छौँ, हिमालमा छौँ। काठमाडौँ आउनुपर्छ, विदेशका लागि आउनुपर्छ, दबाईका लागि आउनुपर्छ, पढाइका लागि आउनुपर्छ। आउँदा पैसा आजकलको व्यवस्था अनुसार अलिक धेरै पैसा खर्च गर्ने स्थिति हुन्छ काठमाडौँमा। पाखा पखेराका मानिसहरूलाई अलिक दुःख हुन्छ खर्च गर्न। त्यसो हुँदा हाम्रो यो समाजले भोलिको लक्ष्य के लिनु पर्ला भन्दा एउटा राम्रो धर्मशाला चलाउनु, ढकाल धर्मशाला। त्यो हाम्रा पैसाबाट 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ गरेर सघालेर एउटा त्यो राष्ट्रिय किसिमको धर्मशाला बनोस्, कुल मन्दिर बनोस् विशाल भगवान शङ्करको लागि। यस्ता यस्तै हाम्रा लक्ष्यहरूका साथसाथै सबभन्दा पहिले त हामीले ढकाल वंशावली अत्यन्त दुःख छ त्यो काम गर्नु। हाम्रा पुर्खाहरूको लेख्ने बानी थिएन। आफ्ना घरमा हामी यो पुस्ता यो मेरो नाति नाति भनेर चट्ट लेखेर राखेर गर्ने चलन थिएन। त्यो नहुँदाखेरिमा बागलुङको ढकाल र पाल्पाको ढकाल एउटै दाजुभाइका वंशज हुन सक्छन्, तर तिनीहरूलाई थाहा हुँदैन। अब यो एउटा आफ्ना परम्पराको कुलको वंशावलीको उल्लेख घर घरमा गर्नुपर्ने र अहिले सर्वप्रथम बर्मामा, सिक्किममा, आसाममा, नेपालमा, देहरादुनमा, अन्तमा जहाँ जहाँ ढकालहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क राखेर एउटा टिम गठन गरी हामीले एउटा राम्रो चाहिँ वंशावली तयार गर्नु सबभन्दा अगाडि, सबभन्दा पहिले हाम्रो त्यो कर्तव्य हुन्छ। यसो हुँदाखेरिमा हामीले पदार्थमा जिन्दगी बिताउने हो, आफूलाई त जसले पनि बाँच्छ, पशु पनि बाँचेकै छन्, चरा पनि बाँचेकै छन्। अरूका लागि केही गर्न सकियो भने हामी शिवजीका वंशज, हामी उपमन्युका वंशजहरू भस्म भनेको त हाम्रो अन्तिम रूप हो। तिमीले गर्व गुमान नगर, घमण्ड नगर, अरूलाई नसताऊ, अन्याय नगर, व्यभिचार नगर। अन्तिममा त यही खरानी हुने हो तिमीहरू पनि भन्नका लागि भगवान शिवले यहाँ निधारमा भस्म लगाउनुहुन्छ। त्रिशूल लिएर हिँड्नुहुन्छ भगवान, तिनवटा टुप्पा भयो त्रिशूल, एउटा मनको ताप, एउटा शरीरको ताप, एउटा देवता आदिबाट हुने अचानक हुने ताप, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, तीन किसिमका तापहरू छन्। तापलाई शमन गर्न भगवान शिवको आराधना गर्नुपर्छ, आराध्य देवताको आराधना गर्नुपर्छ। धर्म गर्न भन्दाखेरिमा धर्म भनेको खालि पूजा पाठ मात्रै होइन, धर्म भनेको सेवा धर्म हो, सेवा पनि धर्म हो। स्वभावलाई राम्रो बनाउनु पनि धर्म हो। जस्तै आगाको स्वभाव, अग्निको स्वभाव तातो, अग्निको धर्म, पानीको स्वभाव चिसो, पानीको धर्म। यस्तै गरी धर्मका अनेक रूप छन्। त्यसो हुँदाखेरिमा धर्मलाई स्वच्छ रूपमा अरूको उपकारको रूपमा प्रयोग गर्दाखेरिमा अरूको आफ्नै स्वार्थका लागि गरिने ताने माने भन्दा अरूका निमित्तमा गरिने सेवाको, सद्भावको, सहयोगको नाम चाहिँ अझै राम्रो किसिमको नाम चाहिँ धर्म हुन सक्छ। यस्तो किसिमको कुरा शिवजीले बताउनु भएको छ। शिव अब तपाईँहरूले पशुपतिमा जानुभयो भने हेर्नु होला, बडे नन्दीजी बस्नु भएको छ, गोरु भगवान पशुपतिको अगाडि नन्दीजी बस्नु भएको छ। वृषभ भनेको गोरु हो, वृषभ भनेको धर्म। भगवानको सवारी कहाँ हुन्छ भन्दा धर्म, नन्दीमा। नन्दीमाथि बसेर भगवान भ्रमण गर्नुहुन्छ। त्यसो हुँदाखेरिमा जहाँ धर्म छ त्यहाँ शिव छ। यही कुरा हाम्रा वंशहरूले, हाम्रा वंशका भावी सन्ततिहरूले पनि बुझिराख्नु पर्यो र आफ्नो धर्मलाई देखावटी पाखण्डीबाट मुक्त राखेर निश्चल रूपमा परमार्थमा समर्पित हुने गरी हामीले धर्म पालन गऱ्यौँ भने, जनताको सेवा गऱ्यौँ भने, सबैको सेवा गऱ्यौँ भने हाम्रो यो समाज सार्थक हुन्छ। समाजका अध्यक्षज्यूले आरम्भ गर्नुभएको छ राम्रो कामको, यसलाई फुल्याउन फलाउन हामी सबैले यथाशक्ति सहयोग गर्दै राखौँ, एकत्र हौँ, एक ठाउँमा हौँ, एक भावनामा रहौँ। हामीमा कुनै भेदभाव बस्नु हुँदैन। हाम्रो यो समाज राजनीति निरपेक्ष हुनुपर्छ, राजनीतिले चल्दैन। या त ढकाल नीति, या धर्मनीति, या कुलनीति मात्रै हुनुपर्छ। हामी जहाँ जहाँ जुन जुन ढुङ्ग्रामा हामीले भोट हाले पनि मतलब छैन, हाल्नुहोस् भोट, तर यादमा ढकाल एक हुनुपर्छ। यही यति भन्दै र अनि आगामी समयमा मैले हाम्रो अध्यक्षज्यूलाई यो प्रारम्भिक खर्चका निमित्तमा 51,000 रुपियाँ दिने बाचा गर्दछु। धन्यवाद।